पहिरोहरू गएको बेलामा त उयो रेखा रेखा भएको थियो पानी।
हो।
हाम्रो एउटा चाहिँ के हो भने ठुलो बाहिर छोडिदिने फुच्ची चाहिँ त्यसलाई दाँत मात्रै गाडेर चाहिँ न्याक न्याक मात्रै बनाइदिएछ नि।
काँसा पिसा मात्रै खाँदैछ कुकुरको क्या।
जुन चाहिँ पायो त्यही कहाँ खाँदो रहेछ?
कुकुरको काँसा पिसा मात्रै खान्छ।
हो र? बिचराहरूले मान्छे चाहिँ बिगारेको छैन है। है।
मान्छेसँग चाहिँ अलिकति डराउँछ नि त।
मान्छे बेसी भयो भने त डराउँछ।
होइन, एक्लैमा पनि टर्चहरू छ भने त क्या हो। भाग्दो रहेछ, भाग्दो रहेछ।
टर्च देख्यो नि?
अँ, टर्च लाइट देखाइदियो भने भाग्छ। म कतिपल्ट भेट्छु। भाइ, के गर्यो हौ? यो माथिल्लोपट्टि पनि बाँध्नु पर्ने हो नि त।
यतापट्टि पनि बाँध्नु पर्ने हो नि है।
हो नि, मैले अघि भनेको त्यो बाँधेँ नि त।
यतापट्टि पनि बाँध्नु पर्ने।
लोड कहाँ हुन्छ? ऊ अब यताबाट झर्छ यो।
यो फरेस्ट विभागद्वारा यो चितुवा चाहिँ रेस्क्यु गरेको छ, किनभने यो चाहिँ अब दोस्रोचोटि हो मिरिकको राईधापमा यसरी चितुवा पसेको। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ।
अब फेरि यसको फिटनेस उयो गरेर सर्टिफिकेट दिन्छ भेटनेरी अफिसरले। त्यहाँदेखि चाहिँ नेचुरल हेबिटेटमा छोडिदिन्छ हामी, त्यति नै हो।
हजुर, यो लास्ट इयर पनि यहाँनिरै भेटाएको थियो है?
हजुर।
एउटा फिमेल कब पनि सायद हुनसक्छ, यो त्यही हो कि भन्ने के अनुमान?
त्यो भन्नु सक्दैन, अब यो त अर्को पनि फिमेलै थियो।
हजुर।
त्यो भन्नु सक्दैन, यो अर्कै आएको हो कि।
हजुर।
एक्चुली यो जो राईधाप छ, यो चाहिँ एक्चुली युजली नन फङ्सनल भइरहेको छ। यसलाई पनि सायद एउटा केही प्रोटेक्सन दिएर राखेको चाहिँ राम्रो।
हजुर।
अब बारम्बार पस्दैछ हो।
हजुर, हजुर।
यसलाई कन्सर्न जो डिपार्टमेन्ट छ, उहाँले चाहिँ एउटा फेन्सिङ जस्तो बनाएर राख्यो भने चाहिँ राम्रो हुन्छ।
अच्छा।
मान्छेहरूलाई पनि रिस्की छ त्यो जग्गा, नानीहरू पनि हिँड्दो रहेछ हो, लड्यो भने त त्यहाँ त रिस्की छ, खतरा नै हुन्छ।
खतरा नै हुन्छ।
अन्त म रिक्वेस्ट गर्छु है कन्सर्न डिपार्टमेन्टलाई, यो राईधापलाई चाहिँ वरिपरिदेखि नभत्काए पनि वरिपरि चाहिँ एउटा फेन्सिङ जस्तो बनाएर राखिदिनु चाहिँ राम्रो हुन्थ्यो।
अच्छा, मान्छेलाई त खतरा छँदैछ है, त्यो कुनै पनि अब एनिमल्सहरू यसरी फसिन्छ नि उनीहरू, होइन?
हजुर।
कति दिन चाहिँ सर्भाइभ गर्नु सक्छ?
Without food?
हजुर, विदाउट फुड। अब यसरी धेरै फसिएको निकै समय भयो होला, अनुमान गर्न सकिन्छ?
15-20 दिन त उनीहरूले मजाले सर्भाइभ गर्छ।
सर्भाइभ हजुर।
सर, यो कतिको उमेरको जस्तो लागिरहेछ त अहिले?
यो यङै छ, सानै छ, 2-3 वर्षको होला।
2-3 वर्ष।
मेल कि फिमेल?
फिमेल भन्दैछ।
हुन्छ, ओके।
Thank you.